सबै कुराहरू देखियो। अत्यन्त दयनीय अवस्था छ, चिन्ताजनक अवस्था छ। यो यहाँको मात्रै होइन, सबैतिरको यही अवस्था। विकासका कुराहरू छन्, स्वास्थ्यका कुराहरू छन्, शिक्षाका कुराहरू छन्। यो सबै कुराहरू सबै सेक्टर हेऱ्यो भने धराशायी छ। यो सबै देशभरिको सबै पालिकाको अवस्था मलाई साँच्चै यस्तै होला जस्तो लाग्छ। गर्दा विकास विरोधी भए जस्तो हुन्छ। साँच्चै वास्तवमा छातीमा हात राखेर तपाईँहरूले मनन गर्नुहोस्। वडाध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, कतिपय बस्तीमा त अब विकास के का लागि गर्ने भन्ने भइसक्यो, मान्छे छैन। एउटा घर, एउटा टोल, एउटा बस्तीको लागि 3 किलोमिटर जङ्गल खर्चिएर रुख कटान गरेर बल्ल बल्ल बाटो पुर्याएको हुन्छ। एक वर्षमा एउटा मोटरसाइकल पनि गुड्दैन। देखासेखीको विकासले हामी कति विनाशतिर लागेका छौँ, कति लागेका छैनौँ, अब समीक्षा गर्नुपर्ने बेला यहाँ आएको छ। हामीहरूले गरिरहेको विकास, क्रमिक रूपमा गरेको विकास अब कतै रोक्नुपर्ने पो हो कि, कहीँ वृक्षारोपणको सुरु गर्नुपर्ने हो कि, कहीँ खेतीयोग्य जमिनमा लगेका मोटर बाटोहरू बन्द गरेर फेरि अब ट्र्याक्टर जोत्ने हो कि गोरु जोत्ने हो, त्यतातिर पो थाल्ने हो कि। हामीहरू नगरपालिका वास्तवमै लोकालिटी सुहाउँदो कानुन निर्माण गरेर पब्लिकको पक्षमा वकालत गर्नका लागि यो स्थानीय तह निर्माण गरिएको। स्थानीय तह देखासेखीको आधारमा कसैले कहाँ के गर्यो, कसैले कहाँ केही गर्यो, कसैले कहाँ के गर्यो भनेर आफ्नो भूगोललाई नबुझिकन हामी लाग्यौँ, काहीँ आवेगमा, उत्तेजनामा, भावनात्मक कुरामा लाग्यौँ भने हामी सफल हुन सक्दैनौँ। रामेछाप नगरपालिकाको भूगोलमा मेगा स्कुल पोसिबिलिटी छ कि छैन त्यो कुरा फर्स्टमा अध्ययन गर्न सक्नुपर्छ। कतिवटा मेगा विद्यालय पोसिबल भए, कतिवटा मेगा विद्यालय सफल भए, हाम्रो भूगोल के हो, आज त्यतातिर ध्यान दिनु जरुरी छ। त्यति मात्रै होइन, यहाँ नीतिगत रूपमा श्रम शोषण भएको छ, नीतिगत रूपमा भ्रष्टाचार भएको छ। नगरपालिका अब चुप लागेर बस्नु पर्दैन। कोही बस्तीको मान्छेहरू पनि यहाँ डेडिकेसन आएर केही हुँदैन। राजनीतिक दलका मान्छेहरू यहाँ आएर मञ्च पाउँदाखेरि एउटा कुरा गर्ने, बाहिर गएर मान्छे उचाल्ने काम गर्न हामी राजनीतिक दलका मान्छेहरूले बन्द गरौँ। अब एउटा प्राइमरी लेभलको स्कुलमा 2जना विद्यार्थी छ, 4जना टिचर छ, अनि त्यसलाई मर्ज गर्यो भने हामी बाहिर गएर डेलिगेसन पठाउँछौँ, तेरो समुदायको विद्यालय उखलियो नि त, तेरो समुदायको विद्यालय छैन नि त भनेर। अनि त्यही प्राइमरी लेभलको टिचर हो एउटाले बिहानदेखि बेलुकासम्म 7 पिरियड पढाएर त्यही तलब खान्छ। अनि त्यही प्राइमरी लेभलको अर्को टिचर छ जसले बिहानदेखि बेलुकासम्म विद्यालय नै नदेखिकन तलब खान्छ। यो नीतिगत भ्रष्टाचार हो। यसलाई न्यूनीकरण गरेर नगरपालिकाले अब शिक्षा नीति सुधार गर्नुपर्छ। विद्यालय मर्जमा तपाईँ पनि लाग्नुपर्छ, म पनि लाग्नुपर्छ। हामीहरू होस्टेमा हैस्य गरेर लाग्यौँ भने पक्कै पनि यो पोसिबल छ, सम्भावना छ। क्वालिटी चाहिएको छ। एजुकेसन क्वालिटी जिरो छ, कहीँ क्वालिटी छैन। अब गर्ने के? ओरिएन्टेसन, शिक्षा यहाँ नगरले ओरिएन्टेसन दिएको छ, टिचरलाई पढा भनेको छ। हामी आत्मसात रहेर अध्यक्षज्यूहरू हुनुहुन्छ, राजनीतिक दलका, फरक राजनीतिक दलका मित्रहरू हुनुहुन्छ, हामीले संरक्षण गर्दैछौँ। तपाईँले तपाईँको सङ्गठनमा लागेको शिक्षकलाई रिजल्ट ल्याएन भने तिरस्कार गर्ने सिस्टम ल्याउनुहोस्। मैले मेरो सङ्घभित्र रहेको कङ्ग्रेस पार्टीका सङ्घमा आबद्ध भएका टिचरहरूलाई, रिजल्ट नल्याउने टिचरहरूलाई, राम्रो गुणस्तर नपढाउने टिचरहरूलाई अब कारवाहीको व्यवस्था सुरु गर्नुपर्छ। मेरो नाममा संरक्षण गर्ने नाममा राजनीतिक खोलका आधारमा हामीले यसै गरी संरक्षण गर्न जाने हो भने कहिल्यै पनि सुध्रिँदैन। हामी दुई खाले मान्छेहरू छौँ। समाजमा अहिले दुई खाले मान्छेलाई मन पराउँदैन। एक खाले मान्छे समाजमा राजनीति गर्छु भन्यो भने ओठले चाहिँ ख्यास पारिदिन्छ। राजनीति गर्ने मान्छेलाई कहीँ मन पराउँदैन, कहीँ पुरस्कृत गर्दैन, कहीँ धन्य भन्दैन, कहीँ राम्रो भन्दैन। अर्को निजामतीलाई कसैले राम्रो भन्दैन। दुइटै फोरमका मान्छेहरू हामी यहाँ छौँ। भनेको अब सुध्रिनु जरुरी छ। जति तपाईँहरूले प्रस्तुत गर्नुभयो, जति तपाईँले शाखागत रूपमा आफ्नो प्रोग्रेस देखाउनु भयो, तपाईँहरू मैले देख्दा तपाईँहरू बिचमा पनि समस्या छ। कति योजनाका समस्याहरू छन्, कति यहाँ अरू अरू समस्या छन्। शाखागत रूपमा तपाईँहरू नै समस्यामा हुनुहुन्छ। अनि हामी राजनीतिक दलका मान्छेले अहिले कुरा राख्यौँ, सबैजनाको समस्यै समस्या छ। अनि अरू अरू मान्छे ज्येष्ठ नागरिकले बोल्नु, उहाँहरू बिचमा नि समस्या छ। समाधान के हो त? अनि पब्लिकले पाउँछ के? तपाईँहरूको बिचको समस्या छ, हामीहरूको बिचको समस्या छ। अनि पब्लिकले पाउँछ के? पहिले हामी क्लिन हुनुपर्छ। पहिले हामी क्लिन हौँ। हामीले गर्ने के हो? उपभोक्ता समितिबाट सञ्चालन हुन सक्दैन भने वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, मलाई थाहा छ कतिपय वडा अध्यक्षज्यूहरूको बाध्यता छ। समिति बनायो, बजेट लग्यो, हालिदियो, माइन्युट लेखिदिनुपर्छ समितिको। माइन्युट मात्रै लेखिदिएर हुँदैन, त्यसलाई त ज्वर हाजिर पनि आफैले वडा कार्यालयमा लगेर भरिदिनुपर्छ। छ त्यो बाध्यता छ। त्यो बाध्यताबाट यदि त्यहाँबाट पोसिबल छैन भने तपाईँहरू कार्यपालिकाहरू निर्णय गर्नुहोस्, लगाइदिनुहोस् ठेका, सुरु गर्नुहोस्, कम्पिटिसनमा हाल्छन् फर्मवालाले, नगरपालिकाको आम्दानी पनि बढ्छ। भनेको सधैँभरि पोषण गर्ने नाममा मात्रै राखेर कार्यविधि नबनाएर हामीहरू वेट गरेर मात्रै बस्यौँ भने परिवर्तन सम्भव छैन। परिवर्तन हामीहरूबाट सम्भव गर्नुपर्छ। त्यति मात्रै होइन, यहाँ थुप्रै कुराहरू खालि अग्रगामी कुराहरू मात्रै आइरहेछन्। भनेको के गर्ने, कसो गर्ने, के भयो त्यो होइन। अब पौराणिकतिर पनि ध्यान दिनुहोस्। तपाईँ अहिले भर्खर लेख्न थाल्नुहोस्, नगरपालिकाले निर्णय गर्नुहोस्। पर्सि 2082 सालको तिहारमा पुरानो झ्याली मादल बजाएर मारुनी नाच्ने देउसीलाई पुरस्कृत गरिनेछ लाख रुपियाँ भनेर त्यता छुट्याउन थाल्नुहोस्। संस्कृति सक्यो, परम्परा सक्यो, वेशभूषा सक्यो, जात धर्म लिङ्ग वर्ग सक्यो, यो कसले ध्यान दिने? यहाँ हामीले सोच्नु पर्दैन। अब नगरपालिकाले यहाँ हेर्नु पर्दैन। तसर्थ सधैँभरि हामीले संरक्षण गऱ्यौँ भने, सबै कुरालाई नीतिगत रूपमा सुधार गऱ्यौँ भने पक्कै पनि नगरपालिका बन्छ। यो गर्ने, त्यो गर्ने, यो भएन त्यो भएन, सजिलै छ भन्नलाई। मलाई पनि सजिलो छ। म दोषारोपण गर्न तपाईँहरू प्रत्येकको दोषारोपण गर्न सक्छु, या प्रत्येकको सबै कुरा काट्न सक्छु, तर यहाँ चेयरमा बसेर मिलाउनु त तपाईँलाई पनि गाह्रो होला नि, भाग लाउने कुरामा त समस्या होला नि त, चेयरमा बसेर तपाईँहरूले गर्दै गरेको काममा त समस्या होला नि त। त्यस कारणले यसलाई उसलाई होइन, आफूले कसैलाई तँ भनेर देखाउँदै गर्दा फर्केका सबै औँला आफूपट्टि फर्केको महसुस गर्नुपर्छ। कहाँ जानुपर्ने हो, कसरी बजेट आउँछ, कहाँबाट विकास सुरु गर्ने हो, हातेमालो गरौँ। यो हाम्रो पनि नगरपालिका हो, हार्नेहरू पनि गरौँ, जित्नेहरू पनि गरौँ, उठौँ, जुटौँ, मिलौँ। कसैले अटेर गरेर तपाईँलाई अपमान गरेर कसैले तपाईँको कुरालाई व्यवस्था गर्यो भने तपाईँले यो नगरको विकासका लागि हुत्याउन पनि तयार हुनुपर्छ, उठाउनुपर्छ। ओछ्यान नगर उठ्नुहोस् तपाईँ, म तपाईँसँग जान तयार छु, विकास माग्न तयार छु भनेर तपाईँ हामी एक भयौँ भने पक्कै यो समृद्ध नगर बन्ने कुरामा हामी काहीँ चुक्न सक्दैनौँ। थुप्रै कुराहरू आएका छन्, अहिले पनि हामीहरू पाइपमा अल्झिएर बसेका छौँ। शताब्दीौँ काम छ, एउटा सेक्टरको कुरा आइरहेछ मेगा विद्यालय, अर्को सेक्टरको कुरा कहाँ आइरहेछ, किसानले पाइप पाए। ए बाबा, कम्तीमा मैले यो नगरलाई अनुरोध पनि गरेको छु, तपाईँहरू निर्णय गर्नुहोस् कार्यपालिकाबाट। मैले भनेको प्राविधिक प्रत्येक वडामा हुनुहुन्छ, निवेदन लिएर अहिले पनि पाइपको कारणले मान्छेले खाने पानीबाट वञ्चित हुनु नपरोस् के। मैले भनेको निवेदन लिएर जसले नगरपालिकामा आउँछ त्यसलाई भनिदिनुहोस्, वडाको प्राविधिकलाई खबर गरिदिनुहोस्, उसले मुहानदेखि घरसम्म नाप्छ पानीको सोर्स छ कि छैन हो। त्यो सोर्स यदि रहेछ भने त्यसलाई पाइप दिनुहोस्। अहिले 300 मिटर पाइपको कारणले कोही सिँचाइ गर्नबाट त्यो सिँचाइ गर्नबाट रोकिनुपर्ने जरुरी छ। कसैले सिँचाइ पाइप माग्न आउँछ, नाप पठाइदिनुहोस् प्राविधिक। साँच्चै 200 मिटर पाइपको कारणले उसले सिँचाइबाट वञ्चित हो भने दिनु न, रोक्नुहुन्न। अब नगरपालिकाले गाउँ बस्ने मान्छेहरूलाई सम्मानको कार्यक्रम सुरु गर्नुपर्छ। छैनन् विद्यालय हेरो विद्यार्थी छैनन्, घाटमा हेरो मलामी छैनन्, बिहेमा हेरो जन्ती छैनन्, पूजामा हेरो प्रसाद खाने मान्छे छैनन्, गाउँमा मान्छे छैनन्। भनेको अब गाउँमा बस्ने मान्छेहरूलाई 200 मिटर पाइपले दुःख नदिनुहोस्। अब गाउँमा किसान गर्ने मान्छेलाई 200 मिटर 300 मिटर सिँचाइले नरोकिदिनुहोस्, मान्छेहरू वितृष्णित हुन्छन्। अब गाउँमा दुःख गर्ने मान्छेहरूलाई त हामीले पुरस्कारको व्यवस्था अब सुरु गर्नुपर्छ, छिट्टै सुरु गर्नुहोस्। नभए न जिन तिन एउटा पुस्ता बस्दैछ गाउँमा, जिन तिन एउटा पुस्ता बस्दैछ, अबको 5 वर्षपछि यही क्रम नरोकिने हो भने अब स्थानीय तहहरू गाउँ गाउँमा चाहिँ संरक्षण गरेर नलाग्ने, व्यावसायिक खेतीतिर नलाग्ने, अब गाउँका मान्छेलाई सम्मान गर्न नलाग्ने हो भने हाम्रा बस्ती सबै रुतिँदैछन्, तपाईँ हाम्रा बाढी सबै बाँझै हुँदैछन्। तसर्थ यो नगरपालिका समृद्ध बनाउने कुरामा जो तपाईँहरू कर्मचारी टिमहरू लाग्नुभयो, यही कर्मचारी टिमले नगरलाई उत्कृष्ट नगरपालिका, बागमती प्रदेशकै उत्कृष्ट नगरपालिका घोषणा गरेको मलाई याद छ। म पनि त्यही बोर्डमा रहेर त्यहीँको जनप्रतिनिधि भएर काम गरेको थिएँ। नगरकै उत्कृष्ट नगरपालिका बनेको यो नगरपालिका यही कर्मचारी टिम हो। अझ प्रमुख प्रशासकीय सर मैले देखेको छु, उहाँ एकदम इनर्जेटिक हुनुहुन्छ, केही गरौँ भनेर लाग्नु भएको छ। तत्कालीन हामीले रिजल्ट दियौँ, एक्सन ओरिएन्टेड भएर काम गर्नुपर्छ भनेर लाग्नु भएको छ। तपाईँहरू लाग्नुभयो भने जनप्रतिनिधि मात्र केही होइन, वडा अध्यक्ष केही होइन, मेयर साहब केही होइन, उपमेयर साहब केही होइन भनेको तपाईँहरू बिना केही हुँदैन। तपाईँहरूले पोजिटिभ थिङ्किङले साँच्चै गर्न सक्छौँ भनेर होस्टेमा हैसियत गर्नुभयो भने, बल गर्नुभयो भने यो नगरपालिका समृद्ध हुन सक्छ।
यहाँ धेरै पब्लिकका कुराहरू छैन, धेरै नमिलेका कुराहरू छैन। अघि नै हाकिम साहबले भने जस्तो थुप्रै 500वटा नगरपालिकाभित्रको यो बजेट हामीलाई पनि त्यति धेरै अपुग होइन, तर इनर्जी हुनु पर्यो, शक्ति हुनु पर्यो, इच्छा हुनु पर्यो, चाहना हुनु पर्यो। त्यो इनर्जी, त्यो शक्ति, त्यो इच्छा, चाहना जसरी यो नगरलाई बागमती प्रदेशकै उत्कृष्ट बेरोजुमा चाहिँ उत्कृष्ट नगरपालिका घोषित गर्नलाई तपाईँहरू लाग्नुभयो मेहनत गरेर, त्यसै गरी कन्टिन्युज रामेछापका नगरवासीका सेवाको निमित्त तपाईँहरू लाग्दिनु भयो, थाक्दिनु भएन, गल्दिनु भएन भने हामी पक्कै पनि समृद्ध नगर बनाउने कुरामा चुक्ने छैनौँ भन्ने भनाइहरू राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।